अहिले एउटा युट्युबमा एउटा गीत प्रचलित छ, फुल फुल्न त फुलेको छ, फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पीरै पीरमा छ। हामीले यो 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 गीतले मुलुकको यथार्थलाई भन्छ। हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किन भन्दा बजेटमा भनिएका कैयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट मेरो पार्टीले, हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ। तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्,
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो बजेटले तोकेका लक्ष्यहरू अपुरा नहुन् र जनतालाई यो बजेट मार्फत जे प्रतिबद्धता जाहेर गरिदिएको छ भोलि फेरि जनताको सम्मुख जाँदा अर्को पालि बजेट प्रस्तुत गर्दा हामीले अघिल्लो पालि बजेटमा राखेका यी योजनाहरू पुरा गर्न सक्यौँ भनेर भन्न सक्यौँ। त्यसैले बजेट भनेको अहिले त रमाइलो मभन्दा अगाडि पूर्ववक्ताले भन्नुभयो ठुल्ठुला कुरा, ती ठुल्ठुला कुरा पनि ठिक छ, सम्भव ल्याउन, तर तिनीहरूलाई गफले मात्र हुँदैन, व्यवहारमा पूर्ति गर्नु पर्यो। पूर्ति गर्ने भनेको बजेटले हो, तपाईँको रकमले हो। अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ, तर यही बजेटमा राखेका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ, कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन, बजेटको अङ्कै छैन। त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि। त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ, यथार्थवादी भएर मूल्याङ्कन गरौँ। मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ, म त्यसलाई समर्थन गर्छु, तर जति यथार्थवादी बन्न खोज्नुभयो त्यति यथार्थवादी बन्न सक्नुभएको छैन। यो वर्षको टार्गेट, यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठ्नेवाला छैन। अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्न, भत्ता काट्न सक्नुहुन्न, चालु खर्च काट्न सक्नुहुन्न। त्यो कटौती गर्ने भनेको पुँजीगत खर्चमा हो। त्यसैले पुँजीगत खर्चमा पनि कडा हुनुहोस् अर्थमन्त्रीजी, बजेट सर्ने होइन। किन भन्दाखेरि प्रत्येक पुँजीगत खर्चले उत्पादनशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले बजेटरी गतिशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले जनतालाई रोजगारी दिन्छ, जनताको क्रय शक्ति बढाउँछ, जनताको आर्थिक क्रियाकलापलाई बढोत्तरी गर्छ भन्ने आधार हुँदैन। त्यसैले त्यस्ता पुँजीगत खर्चहरूमा बजेट खर्च गर्न रोक्नुपर्छ जसले रिटर्न दिँदैन। त्यसैले हाम्रो महत्त्वपूर्ण जस्तो फास्ट ट्र्याक छिटो कार्यान्वयन गर्नु पर्यो, त्यसलाई चाहिने जति बजेट दिनु पर्यो। किन भन्दाखेरि अरबौँ रुपियाँ त्यो बन्यो भने हाम्रो पेट्रोलमा जाने, डिजलमा जाने पैसा बच्छ। हामी झन्डै 3 खरबभन्दा बढीको कृषि सामग्री हामी ल्याउँछौँ, तर भएको के छ? कृषिमा लगानीको दशक घोषणा गर्नुभएको छ उहाँले बजेटमा, तर कृषि मन्त्रालयको बजेट घटेको छ। महिला र बालबालिकालाई जोड दिने लैङ्गिक समानताको कुरा छ बजेटमा, तर महिला बालबालिकाको मन्त्रालयको बजेट घटेको छ। मिल्यो? मिलेन नि। त्यसैले बजेट आफैभित्र केही केही अन्तर्विरोधी छ। बजेटले टार्गेट एउटा कुरा गरेको छ, त्यो अनुसारको बजेट रकम छुट्याइएको छैन, अनि कसरी त्यो पुरा हुन्छ? त्यसैले यस्ता प्रश्नहरू विगतका बजेटमा पनि थिए, यो बजेटमा पनि छन्।